नमस्ते, welcome छ हजुरहरूलाई मेरो च्यानलमा। र आज चाहिँ हामीले मुकबाङ भिडियो लिएर आइरहेछौँ होइन। सो देख्न सक्नुहुन्छ हाम्रोमा चाहिँ मोमो छ र यो बिचको चाहिँ टाइपो हो, सबसे बिग मोमो भन्छ नि त्यस्तै।
टाइपो। यहाँ सुप छ अनि बिग मोमो। यो चाहिँ हो सुप।
र यहाँ चाहिँ हाम्रो सुप छ होइन, र सुपमा चाहिँ हामीले मटर लगाएको छौँ एकदम।
यसरी मटरलाई हामी चाहिँ टेस्टी लाग्छ कि हरियो मटर।
ल अब चाहिँ खाएँ ल भन्दै
खाएँ ल, दिदीको भाइरल भएको थियो तर खाएँ ल भन्ने।
नुन अलिकति कम्ती भएको जस्तो भएछ नि,
म त बेसी हुन्छ अन्त कम्ती भयो, ठिकै छ तर।
लिएर आउनु
हजुर।
खाइदिइहालेको। त्यहीँदेखि स्टार्ट
खाएँ ल।
खाएँ ल। र हामीले चाहिँ यो चिकन मोमो खाएको, चिकनमा चाहिँ इस्कुस पनि मिसाएको छ।
कस्तो राम्रो भएछ कसम।
मैले बनाएको नि त गाइस, मैले। ल खाएँ ल भन्दैन, खाएँ ल। मोमो हेरेर चाहिँ नतर्सिनु ल गाइस। यस्तो अब लुती छु, अब खाएर चाहिँ लुती हुनुपर्छ, कमजोरी भएको छु।
अचार अलिकति कम्ती पिरो भएछ नि।
मजा आयो।
कस्तो दामी, कस्तो दामी भएछ यसरी। त्यो हात चाहिँ म खाइदिउँ।
हस्, यति साह्रो पनि पर्दैन।
आफूले म चाहिँ अब आफूले बनाएको खाँदा खाँदा वाक्कै भएर कि अरूले बनाएर दियो भने चाहिँ अर्कै टेस्ट लाग्छ होइन भन्छ।
यो जाडोमा फेरि यो सुपको मजै अर्कै छ।
म चाहिँ चिकन सुप कस्तो खान मनपर्छ। अब सिनेमा गइहाल्छ शनिबार, के गर्नु टाइम नपाउने भयो खानुको लागि।
यो मटर लगाउँदा पनि अर्कै टेस्ट नि,
मटरले त सोने सुहागा छ।
मजा आ गया।
एकदम वाह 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 वाह, कस्तो दामी।
यो भित्र चाहिँ किमा प्लस अन्डा पनि छ। यो चाहिँ एउटा खाँदा मजा होला भनेर
कसो त भिडियो पनि त बोल्दैन नि त।
कसै।
अहिले बालेर चाहिँ खाऊँ न भन्छु कि हुन त अलिकति खाँदा पनि बोल्दैन, खाँदा खाँदा बोल्नु हुँदैन भन्छ।
फेरि पत्याउनु हुँदैन होला होइन, मैले अन्डा पनि देखाइदिइहालेको गाइस। फुट्यो फुट्यो, रानी सानी सबै निक्ल्यो।
ए मासुको डल्ला चिकन पाएँ चिकन।
यो हामीले नि यो ठुलो ठुलो मोमो बनाउनु पर्दा चाहिँ दुइटा जस्तो चाहिँ बिग बाइट गर्नु होला होइन, सक्छ कि सक्दैन।
अलिकति मासु छ त होला,
अब चाख्दा त नुन कडा जस्तो लागेको थियो नि, ठिकै भयो त।
ठिकै भयो।
किमा किमा
एक मलाई अचार चाहियो
चाहिँ
ले त।
अर्कोमा हालेको त्यसमा आया हो। सो गाइस, हामी चाहिँ अचार पनि थप्यौँ होइन। अन्त हामीले चाहिँ अरू जस्तो आदत छैन कि यति यति अचारसँग यति खाने। हामीलाई चाहिँ जे पनि खान्छ एकदम अचारमा डुबिजाने त्यसरी चाहिन्छ।
शान्ति पनि लाग्दैन तर मलाई नि अचार कम्ती हाल्यो भने।
खतरनाक स्वादिष्ट भयो।
वाउ भएछ।
अन्त बेङ्गलोरमा त 80 रुपियाँ प्लेट हुन्छ चिकन मोमो, त्यहाँदेखि यत्रो यत्रो भएर मोमो चिकन चाहिँ त्यस्तो टेस्ट पनि हुँदैन, सबैले बनाएको जस्तो खाले नै हुँदैन।
त्यो बसेपछि छैन शान्ति बादमा।
तपाईँलाई मोमो ल्याइदिउँ?
ल कति बनाउने भिडियो।
कस्तो खानु?
खाएको। फेरि एक्लै जाँगर पनि आउँदैन नै, कति लन्ठा हुन्छ। अब बिरयानी थियो भने छिटो भयो, मेरो आफ्नो बनाएको हुँदैन। पेट भर्यो तर मन भरेन जस्तो भएछ मलाई। आजको मोमो पेट भर्यो तर
भुँडी अगायो मुख अगाएको छैन भनेको हौ।
हुन्छ भन्छ नि, पेट भर्यो तर मन भरेन। अचार चाहिँ अलिकति कम्ती पिरो भएछ।
कति पिस मोमो थियो? अगायो तपाईँलाई।
16 पिस।
हो, 16 पिस मोमो अनि टाइपो।
मेरोमा 14, मेरोमा 14।
कमजोरी छु गाइस।
हेर्दा जस्तै खान्छ ल भने होइन भन्छ।
र पनि आम्मा 17वटा मोमो भनेको त यहाँ हो। हाम्रो घरको मोमो त अब अलिक ठुलो पनि त हुन्छ नि त।
मोमोको मुख हेरेको हुन्छ, मोमो खानु मन लाग्छ न।
त्यो देख्दा त अहिले बनाएर खाइदिन्छु त्यस्तै हुन्छ नि।
त्यो त बनाउनु टाइम लाग्ने।
अगायो त हौ, खानु नै हो
होइन।
भयो। म अगाएँ। आमा हौ, मेरोमा चाहिँ 17वटा अरे, उसकोमा चाहिँ 14वटा मात्रै। त्यस्तो हुँदैन। ल्याइदिउँ तपाईँलाई मोमो?
यता दुई तिनवटा त खा त्यो।
मलाई भयो त साँच्चीकै भयो।
खा।
के गर्छौ, साँच्चीको भयो भने जबरजस्ती खाएर अहिले।
मलाई देवानीले म छिटो छिटो खान्छु नि कि दिदी तिमी नि खाने कम्पिटिसन गर्नु भिडियो बनाउनु अरे। सबै जित्छ अरे क्या, छिटो खानु म छिटो छिटो।
सो गाइस, हाम्रो मिनीले चाहिँ यहाँ थपिसक्यो मोमो। चाहिँ अब दुइटा खाँदिनँ खाँदिनँ भन्दा नि अब यसलाई एन्डिङ गर्नुको लागि खानै पर्छ। अघि चाहिँ कम कम, अब अगाडि गयो भने आधी आधी खाइपुग्छ।
कति बज्यो? 7:30।
7:20 भयो। अघि गरेको मेहनतको फल यो चाहिँ। कति बजीदेखि बनाएको मोमो?
त्यो त 2 बजी घर आएको म त तिनको काछकाछ थिएँ। त्यहाँबाट 4 बजीदेखि सुरु गरेको, 4
4 बजीदेखि बनाएको गाइस, अहिले भयो राति।
होइन, छिटै हुन्छ, म त आएको छु नि त।
खाँदिनँ यो खानु भनेको त, फेरि मैले खाएर शेष पारेँ पानी दुइटा मोमो। अस्ति नै खस्यो भने क्या, म त खाँदिनँ हौ धेर भन्दै रक पेपर सिजर नुडल्स उसले खाइरहेको त्यस्तै भयो त। अगायो।
त्यसोलाई खेलौँ न भन्छ, मान्दैन त।
पुसै।
त्यसरी काटेर बनाउँदा छिटो भयो क्या मोमो हालेर बनाउँदा।
होइन, आधी काटेर बनाएँ कि फेरि मलाई सानो सानो लागेर खोइ, अनि फेरि एउटा एउटा गर्दै गरेको। के बजेको?
छोटो।
त्यो बच्चाले सक्यो त।
के खान्छौ? अब यो प्लेटमा भात खाने जग्गा छ।
अगायो गाइस, अगायो।
मलाई भात त कम्ती पकाउनु त मन लागेको थियो नि।
किन बेसी बनाएको त? बाहिर गएपछि अलिअलि केचप पेचप खान्छ है।
अब यत्रो टाइम छ भने थाहै थिएन। अब पहिला चाहिँ यत्रो टाइम लाग्छ भनेर मैले सोच्नै सकिनँ क्या। त्यही भएर। त्यो 5 रुपियाँको मटरको त पाउँछ नि त आमामामा पर नि है, प्याकेट पनि ठुलो होइन।
अहिले त प्याकेट चाहिँ।
मलाई एउटा एक प्याकेट मटर किनेर दिएको थिएँ, बाफ्रे खाइ नसकेको। यो कहिले कुरा भन्न?
कहिले?
18को, 2018को।
अहिले त सबै पैसा चाहिँ धेर, सामानहरू कम्ती। अँ, त्यो मटर त खाइ नै नसक्ने थियो त 5 रुपियाँको।
7 वर्षमा होइन, साइज सानो, मटर पनि कम हो किन भन्दा म चाहिँ आफ्नो थालको सकेर पनि अरूको थालको पनि सोर्नु पुग्छु पो।
के त खानुपर्छ।
कति खानु पुरा लोभ लाग्छ मलाई।
भयो तपाईँलाई? कि अझै खाने मोमो?
भयो।
अगायो त गाइस, अब के गर्नु भन्नु अरे? अब के गर्नु भने सजेसन दिनु होला।
राम्रो रहेछ। वाउ। यो नुन बेसी पो हाल्छ होइन, अहिले चाहिँ घरमा आउँदा।
अब घोलेको थिएन नि त राम्रो। ए, भुँडी त ठस ठस भएर घोच्न थाल्यो त।
बाई बाई गरौँ।
सो आजको भिडियो चाहिँ यति नै, यहीँमा समाप्त गर्न चाहन्छु। तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नु नबिर्सिनु होला होइन। अब यति राम्रो बनाउनु त आउँदैन र पनि होइन, बिगिनर छौँ हामीहरू, भर्खर भर्खर ट्राई गरेको। सो यस्तै हुन्छ हाम्रो भिडियो। बाई।